केही बिरामीमा चाहिँ हामीले विशेष गरेर तपाईँको अप्पर ब्याक पेन सँगसँगै रेडिएटिङ पेन जुन एन्टेरियर मा आउँछ, जुन हामीले इन्टरकोस्टल नर्भ भन्छौँ, त्यो नर्भ चाहिँ यसरी छड्के आउँछ। सबै नर्भहरू एक दुई यसरी छड्के आउँछ। एकले त यो चेस्टमा आइपुग्दैन, दुई लेभलबाट तपाईँको जुन पछाडिको अप्पर ब्याकको जुन स्पाइनल नर्भहरू छ, त्यो चाहिँ एन्टेरियर एब्डोमिनल वालसम्म, एन्टेरियर चेस्टसम्म आउने गर्दछ र रेडिएटिङ पेन चाहिँ एन्टेरियर चेस्ट, एन्टेरियर एब्डोमिनसम्म हुने गर्दछ। डिपेन्डिङ अपन चाहिँ कुन लेभलमा प्रब्लम छ, आइदर डिस्कले थिचेर भएको छ अथवा टुबरकुलोसिस टिबी भएर भएको छ अथवा केही केही रेयर बिरामीमा चाहिँ ट्युमर भएर पनि हुनसक्छ र केहीमा चाहिँ मसल स्पाजमा भएर पनि हुनसक्छ र केहीमा चाहिँ इडियोप्याथिक जुन नर्भ चाहिँ अटोमेटिक न्युराल्जियामा जान पनि सक्छ। त्यसलाई हामीले इन्टरकोस्टल न्युराल्जिया भन्छौँ। अब यसको म्यानेजमेन्ट चाहिँ कसरी गरिन्छ अप्पर ब्याक पेन भन्दाखेरिमा चाहिँ जुन मसलको बारेमा मैले अघि नै पनि भनिसकेँ, स्ट्रेचिङ एक्सर्साइजहरू गर्ने, प्रोपर पोजिसनिङ, प्रोपर पोस्चरिङहरू गर्ने। र जुन अर्को कारण, अर्को कमन भनेको जुन डोर्सल स्कापुलर नर्भ भन्ने हुन्छ, तपाईँको यो स्कापुलाको अलिकति मिडियली त्यो नर्भलाई चाहिँ तपाईँले डेक्स्ट्रोज हालेर भिडियो एक्सरेको माध्यमबाट डाइलेट गरेर पनि गर्न सक्नुहुन्छ। र पहिला त हामीले फिजियोथेरापी र मेडिकेसनबाटै ट्राई गर्छौँ तपाईँको यो मस्कुलोस्केलेटल पेनको प्रब्लममा। यदि तपाईँको स्पाइनमा प्रब्लम भएर टुबरकुलोसिसहरू भएको छ भने तपाईँले टिबीको औषधिहरू सुरु गर्नुपर्ने हुन्छ। र तपाईँको इन्टरकोस्टल न्युराल्जियाहरू चाहिँ तपाईँको मेडिकेसनले पनि तपाईँको कम भएन, जुन नर्भको रेडिएटिङ पेन एन्टेरियरमा गइरह्यो तर ढाडमा चाहिँ तपाईँको अप्पर जुन ब्याक छ त्यसमा चाहिँ एमआरआईमा केही पनि फाइन्डिङ छैन भने चाहिँ तपाईँको नर्भ रुट ब्लकहरू गर्न सकिन्छ। त्यसमा चाहिँ पहिला सिम्पल नर्भ रुट ब्लक गरिन्छ। यदि त्यसबाट रिलिफ भयो भने भइहाल्यो, भएन भने चाहिँ केही कन्डिसनहरूमा चाहिँ तपाईँको त्यो नर्भहरूलाई फ्रिजिङ पनि गरेर ट्रिट गर्न सकिन्छ। हस् त, नमस्कार।